यस्तै पुरानो एउटा अनुभव सोध्न चाहेँ। 2061 माघ 19 गते राजाले शासन आफ्नो हातमा लिँदा सर मुख्य सचिव हुनुहुन्थ्यो।
हो, त्यो दुइटै पल्ट, पहिलो पहिलो पल्ट शेरबहादुरलाई अक्षम भन्दा पनि थिएँ, पछिल्लो पल्ट पनि थिएँ।
सरलाई मैले विषयमा जान्न चाहेको चाहिँ माघ 19 को जुन कदम चाल्नुभयो राजाले, त्यसको तयारीबारे तपाईँलाई पक्कै थाहा थियो होला मुख्य सचिव, किनकि तपाईँ त मुख्य ठाउँमा सूचनाको मुख्य स्रोतमा हुनुहुन्थ्यो। कति तयारी थियो उहाँको त्यो काम गर्नमा?
मलाई थाहा थिएन है, प्रश्न भन्दैछु, मलाई थाहा थिएन र महाराजराजलाई पनि थाहा थिएन। महाराजराजलाई खालि केही मान्छेहरूले भने अहिले परिस्थिति बिग्रेको छ, तपाईँले लिनुपर्छ भने लिदिए, नभएदेखि उहाँको पछाडि त कोही पनि मान्छे रहन्छ। उहाँले गर्दै जान्छु सुध्रिँदै जान्छ भनेर सोच्नुभयो, गर्दै जाँदै तयारीका साथ गरेको भए बेग्लै परिस्थिति हुन्थ्यो। गर्दै जान्छु सुधार्दै जान्छु भन्ने हुँदै भएन।
पछि त्यो बिल्कुल तयारी बिनाको आकस्मिक निर्णय थियो।
मलाई त्यस्तो लाग्छ, धेरै ठुलो तयारी थिएन, किनभने हामीलाई थाहा हुनुपर्ने नि केही प्रशासनिक तयारी। अब महाराज सरकारले लिएपछि क्याबिनेट बस्ने कोठा मैले तयार गरेको दरबारभित्र लिइसकेपछि
त्यो दिनको चाहिँ के थियो घटनाक्रम?
त्यो दिनको त मलाई थाहा थिएन। बिहान 10:30 बजेको कुरा थियो, 10:30 बजे मलाई दरबार बोलाइयो, गएँ, टेलिभिजन बसिरहेको छ, ताराहरू तङलाङ तुङलाङ झुन्डिराखे। एकछिनपछि महाराज सरकारले बोल्न थालेपछि मैले पनि त्यही सुनेको। अनि त्यसपछि मात्रै मसँग कुरा भयो।
जब त्यहीपछि भयो के भन्नुभयो त्यस पछाडि?
त्यसपछि चाहिँ अब मैले लिएँ, अब क्याबिनेट बस्छ यहीँ, मैले नै क्याबिनेटको अध्यक्षता गर्छु। मैले भने त्यतिखेर एउटा कुनै मन्त्रीलाई अध्यक्षता गराउनु लाभै हाल्यो भने उहीँ बस्दा सजिलो हुन्छ भनेर। अब ऐन कानुनका किताबदेखि लिएर सम्पूर्ण रेफरेन्स सिंहदरबारमा छ, राजदरबारमा गर्नुपर्ने। अब त्यो कति बोकेर लाने? अनि मैले भने मलाई त एकदम अप्ठ्यारो पर्छ भनेर भने। पछि सबै किनेर ठिक पारेर छ, कमसेकम ऐन कानुनका सेटहरू।
सरले अब अहिले एउटा कुरा भन्नुभयो, मैले काम गर्दा चाहिँ सहज चाहिँ कोहीसँग पनि भएन, असहज भयो, तर असहजको डिग्री चाहिँ तलमाथि थियो भन्नुभयो। राजासँगको असहजताको केही, किनकि 20 वर्ष 26 दिन भएछ कि आज ठ्याक्क त्यहाँबाट पनि छोडेर आएको सरलाई अब त बाटो खुल्छ, केही कुरा खुलाउनु पर्ने।
असहजता त अब महाराज सरकारसँग तात्कालिक अवस्थामा के थियो उहाँको सोचाइ मलाई थाहा छैन। राम्रै गर्छु भनेर लिएको होला, हुनसक्छ। कुनै कुरामा विमति राख्यो भने अनि लगाइदिने मान्छे हुन्छ। सरकार यो मुख्य सचिवलाई त सहयोगै गर्दैन भने अब राजालाई पनि हो जस्तो लाग्छ होला, होइन? त्यस्तो परिस्थिति बन्छ है। अब कतिपय कुराहरूमा हुँदैन, यो गर्नु हुँदैन भन्नुपर्ने हुन्छ। फेरि कति कुराहरू गलत कुराहरू मन्त्रीहरूले उचालिराखेका हुन्छ, यो गर्नु यो गर्ने भनेर उचालिराखेका हुन्छ। त्यो उचालेको कुरालाई अब हामीले त स्पष्टसँग ऐन कानुनले दिँदैन, यो हुँदैन गर्नु भन्नुपर्छ। त्यस्ता कुराहरूमा अब राजालाई धेरै चित्तै नबुझ्या भन्ने त होइन होला। मेरो बिदाईमा मलाई राजाले भने एउटा कुरा सम्झना छ है, म बिदाई हुँदाखेरि हेर मन्त्रीहरू, यो मुख्य सचिव मान्छे चाहिँ राम्रो छ है, यसलाई हामी we are losing अङ्ग्रेजीमै, तर he is to stubborn भने जिद्दी छ भनेपछि एउटा रिडिङ त रहेछ नि त। जिद्दी भएको मन परेको पनि मन पराएको जिद्दी पनि हुन्छ, मन नपराएको जिद्दी पनि हुन्छ है। कतिपय मैले गरेको जिद्दी मलाई मन परेको थिएन होला, कति मन परेको पनि थियो।